प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेसम्म पनि सरकार प्रमुखको हैसियतमा संसदमा उपस्थित भएर धारणा राखेका छैनन्। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले सदनमा प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्री शाह बीचैमा उठेर हिँडेका थिए। त्यसपछि नीति कार्यक्रममाथिको छलफल र छलफलमा उठेको प्रश्नको जवाफ दिन पनि प्रधानमन्त्री शाह उपस्थित भएनन्। प्री बजेट छलफल र प्री बजेट छलफलमा उठेका प्रश्नको जवाफ दिन पनि शाहले खेताला मन्त्री उपस्थित गराए। विपक्षी दलहरूले संसदको मर्यादाको प्रश्न उठाउँदै बारम्बार प्रधानमन्त्रीको खोजी गरिरहे। प्रधानमन्त्री शाहले संसदलाई दुत्कारेकै कारण संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम पनि क्यालेन्डरमा पर्न सकेन। अब संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक जेठ 12 गते बस्दैछ। विपक्षीको आवाजलाई सरकारले बेवास्ता गरेको भन्दै विपक्षी दलहरू संसदको आगामी बैठकमा थप सशक्त रूपमा प्रस्तुत हुने तयारीमा छन्। आइतबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित चार दलका प्रमुख सचेतकहरूको बैठकले सदनमा सरकारको कार्यशैली विरुद्ध सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेका हुन्। काठमाडौँका साथै देशका विभिन्न ठाउँका सुकुम्बासी बस्तीहरू धमाधम भत्काउने क्रम जारी छ। त्यसैले सरकारको कार्यशैलीको विरोध गर्दै सडकदेखि सदनसम्म नै एकीकृत भएर अघि बढ्न दलहरूले मोर्चाबन्दी गरेका हुन्। प्रधानमन्त्री शाह सदनमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुपर्ने मागप्रति विपक्षी दलहरू एकमत भएका छन्। सभामुखको भूमिकामाथि प्रश्न। विपक्षी दलहरूले प्रधानमन्त्रीको कार्यशैलीको मात्रै होइन, सभामुख डोलप्रसाद अर्यालको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विपक्षी दलका सांसदहरूले सभामुख अर्यालको भूमिका निष्पक्ष नरहेको टिप्पणी गरे।
सभामुखको भूमिका त निरीह लागेको छ हामीलाई, होइन? अब यो विषयमा त हामीले पहिल्यै पनि भनिरहेको छौँ, सभामुख चाहिँ एउटा सभामुख भएर नै चाहिँ रुलिङ गर्दा हुन्थ्यो। तर अब सभामुखलाई हामीले धेरै नै हामीले चाहिँ दबाब पनि गरियो, घेराबन्दी पनि भयो, उहाँको विषयमा धेरै विरोध पनि भयो। अब तपाईँ चाहिँ एउटा सभामुख भएर, साँच्चीको सभामुख भएर, एउटा राष्ट्रको एउटा सभामुख भएर रुलिङ गर्नुपर्छ, तपाईँ चाहिँ एउटा थपना जस्तो भएर चाहिँ नबसिदिए हुन्थ्यो भन्ने चाहिँ हामीले त्यो कुरा उठाएकै हो।
सदनको सभामुखको कार्य हेर्दा, उहाँको कार्य दक्षतातर्फ हेर्दा पनि मलाई के फिल भयो, अहिले आएर के फिल भयो भने मेरो सभामुख चाहिँ रासपाभन्दा बाहिर निस्किनै सक्नु भएन क्या। उहाँ रासपाभन्दा बाहिर निस्केर उहाँ चाहिँ सदनको सभामुख, देश र जनताको सभामुख बनिदिएको भए साह्रै सुनमा सुगन्ध थपिन्थ्यो कि। किनभने एउटा सभामुख, उपसभामुख होइन, मन्त्रीहरू, देशको प्रधानमन्त्री त फेयर हुनुपर्छ नि त।
हेर्नेले पनि मूल्याङ्कन गरिराख्नु भएको छ, होइन? बाहिर जो जसले हेरिराख्नु भएको छ, किनकि त्यो सदनभन्दा सभाभन्दा कैयन गुणा दिग्गज मान्छेहरू पनि बाहिर हुनुहुन्छ, होइन? हामीलाई हेरेर मजाले हाम्रो सबै गतिविधिलाई एनालाइसिस गर्ने त्यो राम्रो मान्छेहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ। अब उहाँहरूका अगाडिका बाध्यता के हुन् मलाई थाहा छैन। अब सदनप्रति बाइस भएको जस्तो फिलिङ हामीलाई पनि भइराखेको छ।
व्यवस्थापिकालाई प्रधानमन्त्री शाहले बेवास्ता गरेको भन्दै विपक्षी दलहरूले निरन्तर विरोध गर्दै आइरहेका छन्। विपक्षी दलहरू मध्येको एक श्रम संस्कृति पार्टीले त संसदमा हरेक जसो बैठकमा प्लेकार्ड बोकेर सरकारको विरोध मात्रै गरेन, प्रधानमन्त्री शाहकै राजीनामा मागिरहेको छ। विपक्षी दलहरूलाई पेलेर अघि बढेको भन्दै सरकारको आलोचना भइरहँदा सत्तारूढ दल रासपाका सांसद अमरेश कुमार सिंहले त प्रधानमन्त्रीको कार्यशैलीलाई लोकतन्त्रकै उपहास भनेर टिप्पणी गरेका छन्। सत्तारूढ दल रासपाले पनि प्रधानमन्त्री शाहलाई संसदप्रति जवाफदेही बनाउन सकिरहेको छैन। प्रधानमन्त्री शाहले संसदलाई दुत्कार्दै आएको बारेमा रासपा सभापति रवि लामिछाने समेत निरीह देखिँदै आएका छन्। झण्डै दुई तिहाईको दम्भ देखाएर रासपाले आफ्नै पार्टीका प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन नसक्ने हो भने कार्यपालिका र व्यवस्थापिकाको लडाईँ अफाप सिद्ध हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।